कुलमान अदालत पुगे पुनर्बहाली हुन्छन्, बाहिरको स्थिति त्यसै बिग्रिएको अवस्था छ। यो बेला यस्तो निर्णय लिनु उचित होइन। गृहमन्त्री रमेश लेखकले कुलमानलाई हटाउने प्रस्ताव पेश हुँदा मन्त्री परिषद बैठकमा भनेको शब्द यही हो। तर लेखकको कुरा सुनवाई भएन। प्रधानमन्त्री ओलीले घिसिङलाई हटाएरै छाडे। कुलमानलाई विद्युत प्राधिकरणको निर्देशकबाट हटाएपछि अहिले उनको पक्षमा देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। सरकारको कदम गलत भएको भन्दै सरकार विरोधी नाराबाजी भइरहेको छ। उज्यालो नेपालको नायकका रूपमा स्थापित घिसिङलाई कार्यकाल समाप्त हुन 5 महिना अगावै बर्खास्त गर्ने सरकारको निर्णयको सत्ता बाहिर मात्रै होइन, सत्ता भित्रैबाट पनि विरोध र आलोचना भइरहेको छ। सरकारको यो निर्णयले एमालेसँगको गठबन्धन तोड्नुपर्ने काङ्ग्रेसभित्र आवाज उठिसकेको छ। काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सामाजिक सञ्जालबाट सरकारको यो कदमको विरोध गरेका हुन्। उनीहरूले कुलमानलाई हटाउने सरकारको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। कुलमान हटाउन सुरुदेखि नै लागिरहेका ऊर्जा मन्त्री दीपक खड्का काङ्ग्रेसकै नेता हुन्। ऊर्जा मन्त्रीकै दलका दुई महामन्त्रीले भने सामाजिक सञ्जालमा यो निर्णयको खरो विरोध गरिरहेका छन्। महामन्त्री थापाले सामाजिक सञ्जालमा लेखेका छन्, आम नागरिकमा असन्तुष्टि बढ्दो छ, त्यही असन्तुष्टिको तनावमा स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का सलबलाइरहेको छ। यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने, सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। महामन्त्री थापाले सरकारले आफूहरूको सुझाव लत्याएको भन्दै उल्टो बाटो हिँडेर गन्तव्यमा पुग्न नसकिने पनि बताएका छन्। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गन्तव्य पुगिँदैन। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको निर्णयप्रति विमति प्रकट गरेका छन्। शर्माले पनि लेखेका छन्, कुलमान घिसिङलाई पदबाट हटाउन काङ्ग्रेस पदाधिकारी तहको सहमति नै थिएन। बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमै सजग गराइएको थियो। कारबाही योग्य कोही भएपछि पनि पछि गर्न मिल्थ्यो। केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउन हुन्न थियो। सरकारको यो निर्णय समायोजित बिल्कुलै भएन। यसप्रति खुला र प्रष्ट रूपमा विमति छ। काङ्ग्रेसको निर्णायक ठाउँमा बसेर सञ्जालमा टिप्पणी गरेको भन्दै महामन्त्रीको पनि अहिले आलोचना व्यापक छ। सञ्जालमा रमाउने कि सरकारबाट फिर्ता गर्ने भन्दै उनीहरूलाई नै केही सर्वसाधारणले प्रश्न तेर्साएका छन्। कतिपयले पब्लिक सेन्टिमेन्ट क्याच गर्न दोहोरो चरित्र देखाएको भन्दै उनीहरूलाई सच्चिन आग्रह गरेका छन्। कतिले हिम्मत भए आफ्ना मन्त्री सरकारबाट फिर्ता लगेर देखाऊ भन्दै महामन्त्रीलाई प्रश्न गरेका छन्। सरकारलाई दोष देखाएर चोखिन नखोज्न समेत महामन्त्रीहरूलाई सुझाएका छन्। कतिपयले त 2084मा आफ्नो निर्वाचन क्षेत्र सुरक्षित राख्न महामन्त्रीको प्रोपोगान्डा समेत भन्न भ्याएका छन्। फेसबुकमा सहानुभूति बटुल्ने भए पदमा किन बसेको भन्दै महामन्त्रीमाथि प्रश्न तेर्सिरहेका छन्। हुन पनि काङ्ग्रेस जस्तो ठूलो पार्टीको महामन्त्री बनेर निर्णय गर्ने कि सामाजिक सञ्जालमा सहानुभूति खोज्ने, महामन्त्रीहरूले यसको जवाफ पक्कै देलान्। घिसिङको कार्यकाल सकिन अब करिब 5 महिना मात्र बाँकी रहेका बेला मन्त्री परिषदको सोमबार साँझको बैठकले उनलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको हो। घिसिङलाई 2078 साउन 25 को मन्त्री परिषद बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनी 2082 साउन 24 सम्मका लागि नियुक्त भएका थिए। घिसिङ 2078 साउनमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो पटक नियुक्त भए।
उनको पहिलो कार्यकाल सकिएपछि र दोस्रो कार्यकाल सुरु हुन अघि प्राधिकरणको नेतृत्वमा हितनदेव शाक्य नै थिए। घिसिङको पहिलो कार्यकाल 2077 भदौमा सकिएको थियो। करिब 33 वर्षदेखि विद्युत प्राधिकरण अन्तर्गतका निकायमा काम गरेका शाक्यलाई 2077 कार्तिक 11 गते निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको थियो। त्यसअघि उनले प्राधिकरण अन्तर्गतकै एनइए इन्जिनियरिङ कम्पनीको नेतृत्व गरेका थिए। 2077 मङ्सिरमा उनलाई प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी सरकारले दियो। त्यस्तै 2077 को फागुनमा उनले 4 वर्षका लागि कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए। उनलाई यसअघि कार्यकारी निर्देशक नियुक्त गर्दा पनि केपी शर्मा ओली नै देशका प्रधानमन्त्री थिए। त्यसपछि सरकार परिवर्तन भएपछि उनलाई 2078 साउनमै कार्यकारी निर्देशकबाट हटाइएको थियो। त्यसअघि तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले राजीनामा दिन आग्रह गरे पनि उनले राजीनामा दिन नमानेपछि उनलाई पदबाट हटाइएको थियो। आफूलाई हटाउनुको स्पष्ट कारण नभएको भन्दै उनले सरकारको निर्णय विरुद्ध 2078 को साउनमा सर्वोच्चको ढोका गुहारेका थिए। अदालतले 15 दिनभित्र लिखित जवाफ माग गर्दै त्यसपछि 3 दिनभित्र फैसला गर्ने आदेश दिएको थियो। उनको मुद्दामा 13 पटक इजलासमा पेशी चढ्यो, तर जम्मा 2 पटक मात्रै सुनवाई भएको छ। गत माघ 24 गते उमेर हदका कारण उनले अवकाश लिएका थिए। त्यसपछि सोमबारको मन्त्रीपरिषद बैठकले कुलमानलाई हटाएर उनै शाक्यलाई प्राधिकरणको जिम्मा दिएको छ।